हिजोसम्म बुर्खावाली धोतिनी पाकिस्तानी अनि त्यस पछाडि आयुष डिप्रेसनमा गयो भिखारीहरू भनेर कन्टेन्ट बनाउनेहरूले हैन, कन्टेन्ट बनाउनेहरूले अनि गुन्यु चोलो छै, हल्दी मेहन्दी हाम्रो संस्कार हाम्रो रीतिरिवाज गर्नेले गर्छन् यस्तो उस्तो भनेर उहाँहरूको मुखबाट यो कन्टेन्ट सुन्दाखेरि त मलाई अलिकति अचम्म लाग्यो। तपाईँहरूलाई अचम्म लागेन? अनि अरूको बारेमा कति चासो, अरूको बारेमा कति भिडियो बनाएका भन्नेहरूले थाकेकै थिएनन्, अझै पनि थाकेका छैनन्। बिचरा त्यो उसलाई डिप्रेसनमा गयो, डिप्रेसनमा गयो, ऊ पनि त अरूको बच्चा हो, अरूको छोरा हो। अहिले पनि त्यो एलिजालाई गाली गर्न बन्द गरेका छैनन्, कन्टेन्ट त्यसैको बनाइरहेको छ। आफ्नो संस्कार चाहिँ संस्कार, अरूको संस्कार चाहिँ संस्कार होइन हो। अनि नानी तिमीलाई मैले भनेको, अब तिमीले मलाई मेरो मम्मीको एजको भनेर भन्यौ होइन, तिमीले कति वर्षमा के अरे मम्मीले कति वर्षमा बच्चा पाउनु र तिमी हेर्दा अब नेपालमा चाहिँ 20 वर्षभन्दा मुनिको 12 वर्षको जस्तो देखिँदैनौ। अनि अरूको बारेमा धेरै चासो लाग्यो। नेपालमा कन्टेन्ट नै अरूको बारेमा हुन्छ। तिम्रो फरु पेजमा मेरो मात्र कन्टेन्ट आएछ, नेपालमा अरूको कन्टेन्ट बिना त चल्दैन धेरै जति, सबैलाई नभनौँ होइन, अर्काको घर अर्काको त्यो सबैको कन्टेन्ट हो। अनि तिमीले मेरो मात्र कन्टेन्ट ऊ देखेछौ होइन, अरूको चासो गरेको कन्टेन्टहरू आएनछ तिम्रोमा। फरु पेजमा त्यो आयुषलाई कति गाली गरेर ए डिप्रेसनमा गयो, यस्तो गर्यो उस्तो गर्यो, है बच्चा कि आमा यस्तो उस्तो भन्दा तिम्रो कन्टेन्टमा आएनछ। अनि सेभिङ गर्ने कुरा सिकाउँदाखेरि चाहिँ ठुलो अपराधै गरे, नराम्रै कुरा सिकाएँ जस्तो गर्नुभयो। आजको लागि आजै खाने, आजै मर्ने, भोलिको लागि के सोच्ने, पढ्ने उमेरमा पढ्नु छैन। अनि त्यस पछाडि अब यहाँ भए भए 20 वर्ष पछाडि बाबुआमाको घरमा बसेर खान पाइँदैन होइन, अब नेपालमा त्यो सिस्टम छैन। अनि त्यस पछाडि गएर अब बेरोजगारी छ, अब के गर्ने, टिकटक चलाउने, त्यस पछाडि कन्टेन्ट बनाउने, त्यो अरूको कन्टेन्टमा कमेन्ट गर्ने। अनि सुन नानी, मेरो छोराको बारेमा चिन्ता नगर, यहाँ 20 वर्ष पछाडि बाबुआमाकोमा बसेर खाने भन्ने सिस्टम हुँदैन कि, 20 वर्ष पछाडि आफैले काम गर्नुपर्छ भन्ने हुन्छ। अनि।